हामी हेर्छौँ नरसिंह। अलिकति बुझाइदिनुहोस् न र यसको पृष्ठभूमि यो गीतको लन्डनले।
एक्चुअली के भने अब राजेशसँग धेरै नै गीतहरू सहकार्य भएको छ। मेरो आवाजमा पनि मैले गाएको, मेरो सङ्गीतका गीतहरू पनि राजेशले गरेका पनि छन्। र नेपाली चलचित्र क्षेत्रको एउटा नक्षत्र, एउटा महानायक राजेश Hamal, my good friend हो, always good friend and एउटा इन्डस्ट्रीलाई खम्बा स्वरूप बोकेर राख्ने व्यक्तित्व पर्सनालिटीलाई आज यो फेरि पनि हामीले यसलाई रिमेक गर्यौँ। एकचोटि यो गीत आएको छ, अच्छा देखि लन्डनको चिसोले इन्डियन एम्बेसी र ओडिसा एम्बेसीको बिचको बाटोमा I have collect this word.
तर संजोगवश म भन्छु एउटा कुरा, एक हप्तापछि म लन्डन जाँदैछु।
अनि चिसोले उसलाई पक्कै समात्नेछ।
शम्भुजित बास्कोटाजी भनेको एउटा यस्तो व्यक्ति हो, उहाँलाई चाहिँ नि म चलचित्रमा आउनुभन्दा अगाडिदेखि चिन्छु। उहाँ एउटै यस्तो व्यक्ति हो जो चाहिँ नि म चलचित्र र अन्य व्यक्तिहरूसँग म चिना परिचय हुनुभन्दा अगाडि चिनेको व्यक्ति। उहाँ पारिवारिक साथी पनि हो, उहाँले मेरो सम्पूर्ण परिवारलाई चिन्नुहुन्छ। त्यसैले एक किसिमको आत्मीयता छ। एकदमै खुसी लाग्यो कि आज फेरि मैले 5-7 वर्षपछि गरेको एउटा गीतमा उहाँले नै म्युजिक दिनुभएको छ, उहाँकै पुरानो गीत चाहिँ रिमिक्स भएको छ।
फेरि आयो
त्यस कारण मेरो लागि यो खुसीको दिन हो। Really nice.
Rajesh, do you know one thing? Music, अभिनय, देश, वेशभूषा, संस्कृति कहिले पुरानो हुँदैन। यो नयाँ हो, फेरि नयाँ भएको छ, नयाँ छ, यो सदाबहार छ, सङ्गीत सदाबहार हुन्छ।
Thank you, thank you so much. Thank you for your contribution.
My यो कन्ट्रिब्युसन छु। Thank you, धन्यवाद।
सक्ने सामर्थ्यवान सङ्गीतकार र आज पनि उत्तिकै क्रियाशील सङ्गीतकार कोही हुनुहुन्छ भनेदेखि आदरणीय शम्भुजित बास्कोटा। जोरदार ताली र सम्मान यहाँहरू दुवैका लागि र नेपालीहरूलाई जोड्ने काममा तपाईँहरूको अहम भूमिका। प्रोडक्सन डिजाइनरमा कृष्ण शर्मा, प्रोडक्सन म्यानेजरमा करण सिंह, अब डिस्ट्रिब्युटरमा रिच इन्टरटेनमेन्ट करण श्रेष्ठ।
उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना यहाँहरू सबैलाई। मेरो पहिलो चलचित्र, पहिलो गीत रिलिज, एकदमै एक्साइटेड छु म र त्यो एक्साइटमेन्टमा 2 घन्टा त जाममै परेँ। 11:30मै निस्केको मान्छे झन् छिटो पुग्छु भनेर आत्तिएर हो के हो खै, गाडी चलाउँदा चलाउँदै के हो के हो, 2 घन्टा लागिहाल्यो मलाई लोकन्थलीदेखि यहाँ आउन। सो एकदमै एक्साइटेड छु म। मैले गीत हेरिसकेँ, हजुरहरूसँग बसेर चाहिँ हेर्न पाइनँ र मेरो पहिलो काम, पहिलो चलचित्र कोसिस मैले गरेको छु र मलाई चलचित्रको यात्रामा अहिलेको यो समयमा डोर्याइदिने मैले कल्पना पनि गरेको थिइनँ कि मैले यो जीवनमा फिल्म पनि गर्छु भनेर, तर यहाँ कन्भिन्स गरेर मलाई म काम गर्न सक्छु चलचित्रमा पनि भनेर मलाई विश्वास दिलाउनु भएकोमा मेरो प्यारो भाइ दिवाकर भट्टराईलाई धेरै धेरै धन्यवाद। र मेरा दर्शकहरू हजुरहरूले पनि मेरो कामलाई राम्रो नराम्रो भनिदिनुहुन्छ जेठ 9 गते भन्ने आशा पनि छ। Thank you so much यहाँहरू।
र गीत अब हजुरहरूलाई कस्तो लाग्यो? So thank you. र यसरी नै जसरी गीत राम्रो लाग्यो त्यसरी नै हाम्रो जेठ 9 गते आउने चलचित्रलाई पनि माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। त्यही नै हो। Thank you.
अनि एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ आज यस्तो लिजेन्ड लिजेन्ड कलाकारहरूसँग, हाम्रो शम्भुजित बास्कोटा सर अनि महानायक राजेश हमाल, उहाँहरूसँग जोडिन पाउँदा र यो टिमसँग जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ शम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिवाकर दादालाई पनि thank you so much. अनि तपाईँहरूलाई कस्तो लाग्यो मलाई त थाहा छैन, तर जे होस् राम्रो लाग्यो कि लागेन? Thank you so much, एकदमै धेरै खुसी लागेको छ मलाई। एकदम अघि त्यो भिडियो हेर्दाखेरि पनि म कस्तो भित्रबाटै इमोसनल भइरहेको थिएँ, कस्तो खुसी लाग्यो कि मुभीको गीत चाहिँ म यो प्रिमियरमा पनि फर्स्ट टाइम नै आएको होला सायद मैले गाएको गीतमा चाहिँ, र जे होस् धेरै नै खुसी लागेको छ। Thank you so much फेरि पनि। र यही जेठ 9 गते नरसिंह मुभी आउँदैछ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। Thank you so much. Thank. पहिला शम्भुजित सरले गाउनुहुन्छ होइन, पहिला केटी केटी।
सम्पूर्ण मिडिया साथीहरू, पत्रकार साथीहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैमा शुभकामना। र यो गीतको पहिलाको टिम जुन चलचित्र दैव संजोगमा थियो, त्यो गीतलाई गाउने र नाच्ने अभिनय गर्ने त्यो सबैलाई पनि शुभकामना दिन चाहन्छु। र विशेषतः मलाई गाह्रै थियो, म यो रिमेकमा सकेसम्म थिइनँ। दिवाकरजीले मलाई पनि भन्नुभयो र मैले सोधेँ को को छ त यसमा लक्ष्मी भन्दाखेरि अभिन्न एउटा मेरो मित्र महानायक राजेश हमाल यसमा जोडेको भनेपछि, किन राजेशसँग मेरा धेरै सहकार्य, धेरै गीतहरूमा राजेशले अभिनय गरेका छ। राजेशकै साथ उसको अभिनयका कारणले त्यो गीतहरू सुपरहिट पनि भएका छन्। हुनसक्छ गीत पनि राम्रै थियो होला र सबै कुरा भएर मिलेर गएको थियो। र आज यहाँ एउटा नव प्रतिभाहरू सबैले राम्रो अभिनय गर्नुभयो। र रचनाले डेफिनेटली एउटा अहिलेको जेनेरेसनको बल्दो गायिका, उनले अति राम्रोसँग यस गीतलाई गाएकी छिन्। र यसको एरेन्जमेन्टहरू सौर्यजित बास्कोटा, दीक्षित पौडेलले गरेका छन् र चन्द्र चौधरी राम्रो मिक्स पनि भयो। र पहिलेका सबै एरेन्जरहरूलाई, पहिलेको एरेन्जर मनोहर सुनारलाई पनि मनोहर सुनारलाई सम्झन चाहन्छु। र राजभाइको राम्रो अभिनय थियो। र विशेष त एउटा पर्सनालिटीले केही कुरा छाप राख्छ, ट्रेडमार्कले छाप राख्छ, तपाईँले एउटा याद गर्नुहोस्। यो गीतमा गीत अब कतिको मैले राम्रो गाउन सकेँ, गाउन सकिनँ, त्यो त अब मेरा श्रोताहरूले र दर्शकहरूले भन्नुहुनेछ, हामीले गर्न सक्यौँ। तर जहिले पनि गीत एउटा पर्दामा आउँदाखेरि अब कोरियोग्राफर अब उसले कविराज एउटा राम्रैसँग छाप राखेको कोरियोग्राफर उहाँ हुनुहुन्छ। र उहाँ हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमी बस्नु, अनि माया छेउमी बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you so much.
चाहे नरसिंहा टिममा जोडिने सम्पूर्ण व्यक्तित्वहरूमा र मलाई माया गर्ने, विश्वास गर्ने, धन मन वचन सबैले यसबाट साथ दिने मेरा आदरणीय दाईहरू नरेन्द्र महर्जन दाई, दिपक शर्मा ढकाल दाई, भाउजू ध्रुव नेउपाने दाई अनि हाम्रो डाइरेक्टर साहब दिवाकर भट्टराई विशेष गरी मलाई एकदमै विश्वास गरेर माया पनि गरेर यो नायकको रूपमा काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्ने व्यक्ति। अब गर्न सके सकिनँ तपाईँहरूले हेर्नुभयो होला। कस्तो लाग्यो गाना? अलि साउन्ड राम्रो आयो हुन्थ्यो। हस्, thank you. अब जेठ 9 गते हेरौँला।
आजको यो कार्यक्रम राखिएको पनि हो। अत्यन्त नै खुसी लाग्यो। अब एउटा अन्तरालपछि गरेको चलचित्र नरसिम्हाको यो पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि युगमा सङ्गीत उहाँले नै भरिदिनु भएको थियो र त्यो असाध्यै रुचाइएको थियो। र आज एउटा पछि फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लक्की चार्म पनि हो। त्यस कारण शम्भुजित बास्कोटाजी धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको नेपाली चलचित्रको कन्ट्रिब्युसनको लागि पनि धन्यवाद छ। र सम्पूर्ण टिमलाई, अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ।
महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ। आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ। र जुन सिर्जना हृदयदेखि बनाइन्छ त्यो चाहिँ नि मलाई लाग्छ कि हेर्ने दर्शक हृदयलाई नै गएर छुन्छ होला जस्तो लाग्छ मलाई। र राजजी उहाँ नयाँ भए पनि तपाईँले देखिहाल्नु डान्स, त्यो जुन उहाँले उफ्री उफ्री तलमाथि गर्नुभयो त्यो डान्स मैले सम्पूर्ण आफ्नो 35 वर्षको करियरमा चाहिँ तलमाथि गर्ने डान्स गर्न कहिले पनि सकिनँ। म त्यही हेर्दै थिएँ उहाँ उठ बस उस बट जुन उहाँले गर्नुभयो त्यो मैले चाहिँ आजको घडीसम्म पनि गरेको छैन। तपाईँले गरे थाहा पाएको भए मैले पनि प्रयास गर्थेँ, तर मलाई थाहा भएन। र अन्यहरू पनि नायिका हुनुहुन्छ यहाँ, नीति शाहजीसँग चाहिँ नि मैले स्क्रिन सेयर गरेको छु, उषा खड्कीजी हुनुहुन्छ, सनिसा भट्टराईजी यहाँ हुनुहुन्छ। भट्टराई नै भट्टराईको चाहिँ नि बहार छ यहाँ, त्यसमाथि आज नरेश भट्टराई थपिनु भएको छ। त्यसपछि फेरि अर्को एउटा भट्टराईकै फन्दामा फस्नु छ। अत्यन्तै नै खुसी लाग्यो। म आशा गर्छु कि दर्शकले चाहिँ यो सम्पूर्ण नरसिंह चलचित्रलाई नै एकदमै रुचाइदिनु हुनेछ। हामीले असाध्यै मेहनत गरेर यो चलचित्र बनाएका छौँ, दर्शकहरूको सामुन्ने चाहिँ नि पस्किने जमर्को गरेको छौँ यही जेठ 9 गते। यसका सम्पूर्ण निर्माता टिमलाई पनि म चाहन्छु, किनकि अब निर्माताहरू बिना त चलचित्र अधुरो नै हुन्छ, त्यस कारण उहाँहरूको अहम भूमिका त छँदैछ। त्यस कारण उहाँहरू सबै धन्यवाद। आशा गर्छु कि उहाँहरूलाई चाहिँ यो चलचित्रले राम्रो प्रतिफल दिनेछ।